रोटी बनाउन ट्राई गर्छु, हेरौँ हुन्छ कि हुँदैन।
बेकार।
म फेरि
अलगाले गर्नुहुन्छ। Oh my God.
Wow ओभरट्याक गर्ने मान्छेहरूले गरेर बाटो बिग्रिन्छ, त्यसमा म पनि पर्छु। यति चामल लिएर मिलमा जाने कुरा नै आएन, त्यही भएर हामी चाहिँ ढिकीमा कुट्न लाग्छौँ। Hi everyone, welcome back to my another video. आज चाहिँ हामी जान लाग्दैछौँ तिहारको लागि गाउँ जान लाग्यो है। ओहो के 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 सामान प्याक गर्दा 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 मेरो चाहिँ हालत खराब भइसक्यो। अब चाहिँ म रेडी नै भइसकेँ है। आज चाहिँ राइडिङ गियर चाहिँ मैले गाउँमै छोडेर आएको छु धुनको लागि भनेर। हामी चाहिँ अहिले गाउँ जानलाई घरबाट निस्केर पनि आइसक्यौँ। अहिले चाहिँ बहिनी र म जान लाग्दैछौँ। ओहो, अनि पेट्रोल सेट्रोल यहीँ नै राख्यौँ फुल हालेर, अनि सीतापाइलाको बाटो जान लागिरहेको छौँ। अहिले चाहिँ हामी माथि डाँडामा आइपुगिसक्यौँ। अनि यतातिर चाहिँ एकदम जाडो जाडो नै छ। उता अस्ति धरानतिर जाँदा फेरि गर्मीले केही भने छैन, अस्ति धरानतिर जाँदा फेरि गर्मीले पागल भएको थियो। अहिले यतातिर काठमाडौँ आइसकेपछि चाहिँ बिहान बेलुका चाहिँ एकदम जाडो छ यहाँ चाहिँ। अनि हामी चाहिँ दुईजना घर जान लाग्दैछौँ। अनि सबै सामानहरू गुटुङटुङ हालेर लिएर आएको भएर अलिअलि गाह्रो पनि भइरहेको छ। यसलाई बस्न गाह्रो भएको खै, बस्न नजाने हो कि ए खुन खुन गरी। यो चाहिँ आज चाहिँ मैले फर्स्ट टाइम गिभ अवे गरेको है। अनि तपाईँहरूलाई गिभ अवेको भिडियो कस्तो लाग्यो? अनि खासमा चाहिँ गिभ अवेमा रुल्सहरू पनि राख्नुपर्ने, मैले चाहिँ केही रुल्स नराखिकन बनाएको थिएँ, किनकि मेरो फर्स्ट टाइम थियो। जस्तो हुन्छ ऱ्यान्डमली, अब ऱ्यान्डमली नै चुज गरेर दिने भन्ने थियो। जसले कमेन्ट गर्छ फर्स्टमा चाहिँ नभनिकन दिने भन्ने सोचिरहेको थियौँ। गिभ अवे राखेको छ भनेर नभनिकन एउटा भिडियोबाट चाहिँ चुज गर्ने भन्ने प्लान थियो। फेरि त्योभन्दा चाहिँ भनेरै गरेको राम्रो हुन्छ भनेर हामीले चाहिँ भनेरै हालेको थियौँ। त्यस्तो धेरै त्यो भिडियोमा भ्युज पनि आएको थिएन, कमेन्टहरू पनि धेरै थिएन। अनि त्यही भएर सिलेक्ट गरेर एकजना विनर हुनुभएको छ। को विनर हुनुभएको भनेर तपाईँहरूलाई हेर्न मन छ भने मेरो योभन्दा अगाडिको भिडियो गएर चेक गर्न सक्नुहुन्छ। धार्के आइपुग्यौँ। अब धार्केबाट धादिङतिर जाने। यता हेलमेटै नलाइ हिँड्नु भएको थियो एउटा दाइले त किन। अब यहाँबाट चाहिँ धुलै धुलो हुन्छ, एकदम धुलो छ यतातिरको। त्यहाँ भित्रको बाटो त बरु सफा थियो, हावा पनि के अरे धुलो पनि आएको थिएन। अब यतातिर त बाटो पनि बिग्रेको छ, धुलो पनि छ, जाम पनि छ, सबै चिज हुन्छ यतातिर चाहिँ। अब रोकिँदै रोकिँदै जानुपर्ने हुन्छ, नरोकिकन हिँड्न सजिलो हुन्छ क्या। हेभी बाइक नि हेभी भयो, मान्छे नै हालेर आएछु, सामान पनि टन्नै छ। हाइवेको हालत त्यस्तो छ हाम्रोतिर। एउटा गाडी यहाँ अड्क्यो भने पुरै जाम हुन्छ। तर जाम छ क्या है आज बाटो, हेर त अगाडि धुलो के विधि जाम हो छ्या। यहाँतिर चाहिँ लास्ट बाटो बिग्रिया रहेछ, जाम पनि छ, धुलो धुलो पनि छ है। My God, अब यहाँबाट कटेपछि त्यति धेरै जाम नहोला सायद। यहाँ चाहिँ बाटो एकदम बिग्रिरहेको थियो नि त, त्यही भएर पनि। ओहो, यहाँ चाहिँ जाम र धुलो एकदमै धेरै थियो। अहिले चाहिँ अलि अगाडि आइसक्यौँ। अब यतातिर चाहिँ त्यस्तो धेरै धुलो नहोला, बाटो बिग्रिएको छैन जस्तो लागेको छ मलाई चाहिँ। हामी चाहिँ अहिले आदमघाट आइपुग्यौँ। अनि यहाँ चाहिँ सानो सानो बजार छ, धेरै ठुलो त छैन, त्यो पनि बजार छ, सबै सामानहरू पाइन्छ। अनि यहाँबाट उता लगाइसकेपछि फेरि अलिक जङ्गल जङ्गल जस्तो ठाउँहरू आउँछ। अनि यतातिरको बाटो चाहिँ अलिक सानो नै छ, काहीँ काहीँ कच्ची कच्ची भएको ठाउँमा चाहिँ अलिक बाटो भत्केको ठाउँमा चाहिँ जाम नै हुन्छ। अनि ओभरट्याक गर्दै बस्छ, उताबाट आउने गाडीहरू पनि रोकेर बस्छ नि त बाटो सानो भएको ठाउँमा। अनि त्यही भएर चाहिँ ओभरट्याक गर्ने मान्छेहरूले गरेर बाटो बिग्रिन्छ, त्यसमा म पनि पर्छु, किनकि अगाडि गरिराखेको देखा भएर मैले नि गरेको। अब हामी धादिङ बेसी जान्छौँ, एकछिन बस्छौँ। अनि मलाई चाहिँ राइड हिँडिरहेको बेलामा यस्तो दुईपट्टिबाट यति धेरै प्याक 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 गाडी भयो भने चाहिँ एकदम अल्छी लाग्छ चलाउनलाई, किनकि ओभरट्याक गर्न पनि गाह्रो हुने, अनि पछाडि बस्न पनि झ्याउ। बाटो चाहिँ ओभरट्याक गर्नै पर्ने हुन्छ साथी हो, झ्याउ लाउने। ओ my God, danger danger गाडी आएको त। यतातिर बाटो बिग्रेको छ क्या धेरै नै। म त उता मात्रै सोचिरहेको थिएँ, यो बाटो त बिर्सिरहेको नि, अगाडिसम्म बिग्रेको छ।
पुरै हिलै हिलो असार साउन महिना यस्तो जहाँबाट नि हालेर हुन्छ होइन। मलाई यस्तो बाटोमा चलाउनु चाहिँ एकदम अल्छी लाग्छ क्या, गाह्रो पनि हुने, हात पनि गल्छ ठेल्दा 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 ठेल्दा, त्यो माथि खुट्टा पनि तन्काउनु पर्यो। झ्याउ। हामी चाहिँ अहिले मलेखु आइपुग्यौँ। अनि अब मलेखुबाट हाम्रो गाउँ धादिङ बेसी जान चाहिँ 18 किलोमिटर छ। यहाँबाट राइट साइड जानुपर्ने हुन्छ, मुगलिन, पोखरा, नारायणघाट जानुको लागि चाहिँ सिधै अगाडि जाने हो। कस्तो बिचमा बस्नु भएको त पुलिस दाइहरू। यहाँबाट जाने गाडी कुरेर बस्ने मान्छे टन्नै हुनुहुन्छ, तर पहिल्यै गाडी प्याक भएर आउँछ अन्तबाट नै। अलि यो चाहिँ गाह्रो हुन्छ चाडबाडको बेलामा, अरू बेलामा त खाली हुन्छ यहाँ। मलेखुबाट भित्र लगाइसकेपछि यसो धेरै गाडीहरू हुँदैन, जाम पनि हुँदैन, अनि खाली खाली खुल्ला खुल्ला रोड हुन्छ। अनि रोड पनि सफा छ, धुलो मैलो पनि छैन हाम्रो यतातिर चाहिँ। अनि बाटो पनि एकदम राम्रो छ यता, अनि जङ्गल जङ्गल छ, अरू एक्लै आउन त डरै लाग्छ मलाई चाहिँ है। अनि यो बाटो चाहिँ एकदमै टर्निङ टर्निङ छ अरू बाटोहरू हेरी यतातिरको। हामी चाहिँ अहिले धादिङ बेसी आइपुग्यौँ। अब मान्छे दिदीकोमा गएर केही खाएर अनि फेरि गाउँको लागि निस्किन्छौँ। हामी चाहिँ मान्छे दिदीकोमा खाना खायौँ अनि अहिले चाहिँ निस्किसक्यौँ। इसारा कालु सबजना लिएर आयौँ। अनि भाइले भिस्ट्रम चलाएर आएको छ, म अहिले आरएम चलाएको। कति दिनपछि चलाएको, कस्तो हल्का फिल भएको। हामी चाहिँ अब गाउँ जान लाग्यो। अनि मसँग चाहिँ छन् दुईजना, हेलो भन्देऊ। अब चाहिँ हामी तिहारको लागि मामा घर, अबि म पनि मामा घर भन्दा अब चाहिँ हामी तिहारको लागि घर जान लाग्दैछौँ। अनि मसँग चाहिँ दुईजना बसेका छन्, पछाडि दुईजना आइरहेछन्, भाइले दुईजना ल्याएको छ। अनि इसाराको हात चाहिँ रङ्गोलीले गरेर पुरै रातो छ। अब इसाराले खरीमा गएर पनि रङ्गोली बनाउँछ। हामी चाहिँ जान लाग्दैछौँ, हामी चाहिँ एकदमै एक्साइटेड छौँ। तर हाम्रो गाउँमा इन्टरनेट छैन, त्यहाँ गएपछि हामीले इन्टरनेट चलाउनु चाहिँ पाउँदैनौँ।
हाम्रो मामा घरको त्यही एउटा नराम्रो कुरा।
तर हामीले इन्टरनेट पनि राख्नेवाला छौँ साथीहरू, फाइबर नेट आउने भनेको छ है। अब एक दुई दिनमा चाहिँ राख्छौँ होला, त्यसपछि चाहिँ भ्लग स्लग अपलोड हुन्छ। गाउँ गइसकेपछि त फोन गर्न पनि पाउँदिनँ म त, कहाँ हराएको जस्तो हुन्छ क्या, नेटवर्क पनि राम्रोसँग आउँदैन क्या, के हो के हो हुन्छ। मम्मीहरूकोमा चाहिँ अलिअलि आउँछ, हाम्रोमा चाहिँ त्यही पनि आउँदैन। अनि हामी चाहिँ अहिले जान लाग्दैछौँ। धादिङ बेसी आयौँ, अलिअलि सामान नै किन्यौँ, अनि अलिअलि सामान गाडीमा हाल्यौँ, अलिअलि बाइकमै बाँधेर ल्याएको छौँ भिस्ट्रममा, भाइले भिस्ट्रम चलाउँछु भने। अनि म चाहिँ आज आरएम चलाउनु लाग्दैछु अहिले चाहिँ, घर नपुगुन्जेलसम्मलाई। अनि आरएम धेरै दिनपछि चलाएको, कस्तो हल्का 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 भाव कि खै, अनि रोक्दाखेरि माथि गए कस्तो अर्कै फिल हुने क्या, आफ्नै बाइक पनि यस्तो हुँदैछ। बानीको कुरा नै हो होइन, बानी त हो नि। अब जुन बाइक चलाएर त्यही बाइक कम्फर्टेबल लाग्छ, अर्को बाइक चलाउँदाखेरि थोरै बेर त टाइम लाग्छ नि। ल हाम्रो घर चाहिँ यहाँबाट जाने हो। अब सुई सुई हामी गाउँ जान्छौँ। हामी चाहिँ अहिले बगैँचानिर आएर बसेको। हाम्रो गाउँ जाने बाटो चाहिँ आधासम्म चाहिँ पिच भएको छ, आधा चाहिँ अफरोड छ। तपाईँहरूलाई थाहा छ, मैले कतिवटा भिडियोमा देखाइसकेँ हाम्रो गाउँ जाने बाटो कहाँसम्म पिच छ भनेर। पाखोलासम्म चाहिँ पिच छ, त्यसपछि चाहिँ अफरोड जानुपर्ने हुन्छ। अफरोड नि ढुङ्गासुङ्गा त छाप्नु भएको छ, ढुङ्गासुङ्गा छापे भएर गडङ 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 उफ्रिन्छ क्या। पहिला त कति टाइम लाग्छ गाडीमा आउनलाई, अहिले त एकछिनमा। यतातिर बेसरी बाटो बिग्रिन्थ्यो, पानी आयो भने त यहाँ अड्केर गाडी निकाल्न नसकेर कस्तो अप्ठ्यारो हुन्थ्यो। यहाँदेखि ऊ माथिसम्म नै। यो साइडबाट चाहिँ दामी हिमाल देखिरहेको छ साथी, यति यति देखिँदै आयो ल, बब्बाल हिमाल देखिरहेको। अब यहाँबाट चाहिँ पुरै अफरोड छ होइन, अफरोड पनि यस्तो हुनेवाला छ। अनि हाम्रो घर कहाँ हो थाहा छ? हो यहाँ हाम्रो घर चाहिँ यहाँनिर पर्छ है साथी। यो चाहिँ हाम्रो घर हो है त। हाम्रो गाउँ चाहिँ यतातिर यतातिर छ, घरहरू चाहिँ यहाँ छेकिन्छ, तर यो देखिरहेको चाहिँ यो चाहिँ हाम्रो घर। अब यहाँबाट चाहिँ सलेन्टार देखिन्छ। यतापट्टि साइड चाहिँ यो तलपट्टि राइट साइडपट्टि चाहिँ सलेन्टार छ। ऊ यहाँ तल बुढी गण्डकी थोरै थोरै देखिरहेको छ साथी हो। अनि बाटो चाहिँ अस्तिको छ, मैले रोकेर देखाउन सकिनँ। ओ तेरी भाइ पनि आइरहेछ।
अहिले चाहिँ म
गाउँ पनि आइसकेँ, गाउँ आएर एकछिन रेस्ट गरेर चिया खायौँ। अनि त्यसपछि अहिले चाहिँ म मम्मीसँगै चामल पिन्न आएको, रोटी हाल्नको लागि चामल चाहिएको छ। आज चाहिँ हामी ढिकीमा कुट्नेवाला छौँ। हाम्रो घरमा मिक्सर नि बिग्रियो, अनि यहाँ कसको घरमा जाने, अनि यति चामल लिएर मिलमा जाने कुरा नि आएन, त्यही भएर हामी चाहिँ ढिकीमा कुट्न लाग्दैछौँ चामल। अनि आजभोलि चाहिँ सबै गाउँतिर ढिकी झातो गर्ने चलन हराइसक्यो।
ऊ पातमा नि रहेछ क्या त्यहाँ खाटमा।
अनि यहाँ पनि के के सामान राख्नु होइन, अनि हामी चाहिँ थोरै सफा गऱ्यौँ। अब हामी यहीँ नै ढिकीमा चामल कुट्छौँ। अब म चाहिँ कुट्छु, मम्मीले चाहिँ घान लाउनुहुन्छ, तपाईँहरूलाई पनि देखाउँदै त। ढिकी कुट्न थालिसक्यो। ढिकी चाहिँ यस्तो घच्चौ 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 गरेर कुट्नुपर्छ नि, घच्चौ घच्चौ।
ए म चाहिँ भिडियो बनाउन परेको ठाउँमा पनि कुद्न पाएको
ल अहिले अप्सनले बनाउँछ नि, अहिले चाहिँ अप्सन र म मिली मिली ढिकी कुटिरहेको छौँ। आया गल्यो मम्मी, मैले के कुटौँला, छाडा बाबु खुट्टा फेर्छु,
ल भयो,
यो बानी नभएर हो क्या, ढिकी त पर्लै।
बेसै थाक्ने रहेछ। अनि गाउँको मान्छेलाई किन जिम जानुपर्छ रे यस्तो गरिरहेको थिएँ। अनि अब म पनि
यस्तै गर्नु जिम हुन्छ।
यस्तै गर्छु, जिम सिम जानुपर्छ। म त सासै रोकियो हो, के गर्नु, गलेर आया खुट्टा त भत्तक्कै भयो, बाँचे भोलि खुट्टै चल्दैन मेरो अब।
यही त हो जिम।
हामी त पहिला पहिला त 10 पाथी धान त बिहान वनमा गएर आएर अनि कुट्थ्यो।
हेमा सुन्यौ नि काले, आमाले 10 पाथी धान पहिला मनमा गएर आएर कुट्नुहुन्थ्यो अरे। मेरो हात खुट्टा लफ्राक फुस्रुक भइसक्यो, त्यति थाकिसकेँ मैले मात्रै नसकेर मैले भाइलाई पनि बोलाएको अहिले त। यो कति गाह्रो यो भाइ झिक्नलाई।
चामल चाहिँ धेरै भनौँ भने धेरै नै होइन, थोरै भनौँ भने थोरै नै होइन, ठ्याक्कै एक मानै छ।
हेलो
एक चामल म त
उसको खुट्टा पनि
यस्तो हुन्छ गाउँतिरको मिल चलाउने हाकिम। ए ल अब चाहिँ चामल पिनेर पिठो पनि बनाइसक्यौँ हामीले।
खसो खसो दर्ती बनाएको छ।
हामी चाहिँ पल्लो घर गएर थोरै पिठो चाहिँ ढिकीमा कुटेर लिएर आएको। अनि यहाँ मिक्सरमा पनि दिदीहरूले मिक्सरमा पनि पिने होइन। अनि अहिले चाहिँ धेरै बनाएर मिक्स गरेर मम्मीले रोटी हाल्न रेडी गरिसक्नुभयो, हाली पनि सक्नुभयो, कति त लगाएर राखिसक्नुभयो। अब चाहिँ 8-9 वटा रोटी बाँकी छ अरे, म पनि रोटी बनाउन ट्राई गर्छु, हेरौँ हुन्छ कि हुँदैन। मम्मीले बनाएको त कस्तो गोलो गोलो छ कि, ओ यस्तो यस्तो छ मम्मीले बनाएको। अब मैले बनाएको कस्तो हुन्छ थाहा छैन। अस्ति नै एकचोटि लकडाउनमा ट्राई गरेको थिएँ, तेलमा हात चोपेर हातै पोलिएको थियो। अब के हुन्छ हेरौँ।
अहिले के खुट्टा पोलिन्छ।
मैले त अघि नै पिठो र तेलको सत्यनाश भनिसक्नुभयो, अब हेरौँ सत्यनाश हुन्छ कि हुँदैन। आउनु पनि त सक्दैन होइन, कसलाई जन्मजातै आउँछ र सबै चिज, त्यही भएर।
रोटी डढ्यो झिक,
ओ ल ल झिक्न त आएको छैन, यस्तो हात कामे जस्तो भए।
ल रोटी अब पक्कै हाल, नडराइकन सलल्ल छोड्ने।
सानो रोटी
मम्मी नभन्नु नि त नि, अनि कसरी
यसरी बुढी औँलाले चाहिँ च्याप पार्ने, उतापट्टि चाहिँ छोड्ने, बुढी औँलापट्टि चाहिँ यसरी च्याप्प बनाउने।
मम्मी अनि यहीँबाट बिग्रिन थाल्छु।
ल ल ल अलि धेरै अलि धेरै अलि धेरै
यस्तो यस्तो यस्तो
भयो
फक्क हत्केला भरिराख। ल लैजाऊ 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 लैजाऊ, माथिबाट सुलुलुलु माथिबाट है भयो।
ए मम्मी सेतो भयो,
बेकार डोसा
म फेरि राम्रो बनाउँछु होइन, म बनाउँछु लास्टसम्म चाहिँ है। मैले हालेको फर्स्ट ट्राई रोटी है।
दिदी,
ओ my God,
dosa. वाह, यो चाहिँ हामीलाई है
ल ल ल सुलुलुलुलु,
अलगाले गर्नुहुन्छ। ओ my God, बन्न चाहिँ बनाएको सानो भयो।
सानो भयो।
यत्रो ठाउँ छ उहाँ, एकै ठाउँ के अरे।
अब म फेरि गर्दैछु नि त होइन।
ल ल ल
तर सेकेन्ड टाइम नि डोसै हो है।
होइन बाबु, मम्मी गोलो भएर सानो
अलि
सानो ठुलो
हाल्दै लिएर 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 भयो।
हातै बल
ओ भयो
तैँले छुटाउनै हुँदैन क्या, छुटाउनु ल उता उता खाँदा अब त्यो सबैलाई हो त्यसरी
आबी भयो, रोटी भयो। मम्मी रोटी भाइ भएन राम्रो।
एकदम।
ल यस्तो भयो।
बबाल बबाल।
अब म यसलाई मम्मी डर, मम्मी नभन्नु नि त्यस्तो प्लिज।
त्यहाँभन्दा राम्रो त कति हुने हो र हो हिरो।
वाउ भएन मम्मी, यो त राम्रो भयो है।
हालेको चामलको बनेको कोदो।
चुप। वाउ मैले बनाएको राम्रो भएको छ, मलाई चाहिँ राम्रो लाग्यो है। दोस्रो तेस्रो ट्राई हो, तेस्रो ट्राई।
नछुटाइकन सुलुलुलुलु बना,
सानो यो राम्रो होइन।
कालु यो राम्रो होइन,
राम्रो छ। ल के अरे त्यो यो पहिले हो बाबा, त्यहीँनिर चाहिँ ननिचार न,
ल
माथि नै नितारे।
पहिला सानो छोड्ने पछि चाहिँ ठुलो भनेपछि राम्रो हुन आउँथ्यो।
वा देखाइरह है, मैले बनाएको रोटी देखाइदेऊ ल।
देख नि मलाई रोटी हाल्न पनि आउँछ, रोटी हाल्न पनि आउँछ।
सबै थोक आउँछ।
आउँछ भन्नुपर्छ क्या मम्मी मेरो भिडियोमा त्यस्तो झुट भयो।
अनि सबै थोक आएछ नि, त्यस्तो त्यस्तो रोटी पकाइसकेको छोरीले।
आउँछ।
त्यस्तै
पहिला त मलाई माइत लाने रोटी छोरीले नै पकाएर लिएर गयो हो।
ल आलोक,
अहिले नि मैले अहिले नराम्रो भयो, छोरीले राम्रो बनाउँछ भनेर मैले पालो दिएँ। बस
भयो।
अहिले त हाली मम्मी।
सधैँ हाले नि हाल्न त।
देख नि यति सपोर्ट गर्छन् घरमा मलाई। ए अनि त्यो आमा भएन त्यो रोटी हेर्नु त,
होइन पहिला त छोरीले किनभने रोटी त हुन्छ। कुन के हो त, के रोटी नभए ताईमा परेपछि त रोटी हो।
यस्तो बिल्ला हान्छ नि।
हामीले डोसा भने मालार।
साइतला भएको थियो।
ल भएन त अनि त्यो आमा यता देखाऊ, बाखा रोटी जति भने नि अब यसलाई रोटी।
किन हो, के हो त्यो दिदी दिदी ल ल ल राम्रोसँग।